हेलो नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो तल देखिएको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि क्लिक गरेर सब्सक्राइब आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला।
र साथीहरू, मैले यसपटकको भिडियोमा पनि एउटा सदाको जस्तै नै मोबाइल सफ्टवेयरको बारेमा चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु। र आजको सफ्टवेयरमा चाहिँ मैले कुरा गर्नेछु या हामी फेसबुक प्रयोगकर्ता, मेसेन्जर प्रयोगकर्ताको लागि एउटा खुसीको खबर आएको छ। योभन्दा अगाडि मैले वाट्सएपको चाहिँ जुन भिडियोहरू आफूले मिस्टेकली पठाएको भिडियोहरू, टेक्स्ट मेसेजहरूलाई चाहिँ डिलिट गर्नु कसरी हुन्छ भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। र त्यसरी नै एउटा मेसेन्जरले पनि, फेसबुक मेसेन्जरले पनि एउटा नयाँ अपडेट ल्याएको छ र त्यो अपडेटमा पनि आफ्नो मिस्टेकली पठाएको मेसेजहरूलाई चाहिँ सजिलै डिलिट गर्न सक्नुहुनेछ। र पहिले अपडेट तपाईँको मोबाइलमा यो मेसेन्जरलाई अपडेट गर्नुभएको छैन भने चाहिँ यो अप्सन आउँदैन र सर्वप्रथम तपाईँले आफ्नो यस मेसेन्जरलाई चाहिँ अपडेट गरिहाल्नुपर्ने हुन्छ। मेसेन्जरलाई अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा गएर चाहिँ अपडेट गर्नुहोला। र यसको लास्ट अपडेट भनेको चाहिँ फेब्रुअरी 4 तारिक 2019 भएको छ र अति नै राम्रो प्रभावकारी अपडेट भएको छ। मैले प्रयोग पनि गरेको छु र कसरी यसलाई चाहिँ आफ्नो मेसेज पर्मानेन्टली मिस्टेक भएको मेसेजहरू चाहिँ 10 मिनटभित्र चाहिँ डिलिट गर्नुभयो भने चाहिँ पर्मानेन्टली नै हटेर जानेछन्। र तपाईँलाई म उदाहरणको लागि देखाउन गइरहेको छु। मानौ मैले यो माथि अनिता राईको लागि चाहिँ मैले मेसेज जुन मैले यहाँ गरेको थिएँ, हाई हाई लेखेर सेन्ड गरियो। सेन्ड गरियो भने यसलाई हामीले डिलिट गर्न सकिन्छ। मानौ पहिले अपडेट नहुँदाखेरि भनेको तपाईँको आफ्नो मेसेन्जर च्याट बक्सबाट चाहिँ मात्रै मेसेज डिलिट हुन्थ्यो भने उता आफ्नो साथीको इनबक्समा चाहिँ रहिरहन्थ्यो। तर अहिले भनेको चाहिँ दुईतिर नै मेसेज डिलिट हुनेछ, जुन वाट्सएप प्रयोगकर्ताहरूलाई थाहा होला, वाट्सएपमा पनि त्यस्तै छ। र योभन्दा अगाडि त्यो वाट्सएपको मेसेजहरू चाहिँ कसरी डिलिट हुन्छ भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ। तल त्यसको लिङ्क, त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। र मैले यो हाई लेखेकोलाई चाहिँ म डिलिट गर्न चाहन्छु, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि पहिले यहाँ कपी फरवर्ड होइन, अनि यता रिमुभ भनेर आएको छ। यो रिमुभ भन्नेको ठाउँमा चाहिँ पहिले डिलिट भनेर आउँथ्यो, सायद तपाईँको चेक गर्न सक्नुहुन्छ। अहिले रिमुभ भनेको छ, त रिमुभमा क्लिक गर्नुहोस्। रिमुभमा क्लिक गरिसकिसकेपछि यहाँ दुईवटा अप्सन आउनेछ, रिमुभ फर एभ्री वान अनि रिमुभ फर you भनेको छ। तपाईँले रिमुभ फर युमा गर्नुभयो भने तपाईँको इनबक्सबाट मात्रै चाहिँ डिलिट हुनेछ भने रिमुभ फर एभ्री वानमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको मेसेज सदाको लागि दुईतिर, तपाईँको इनबक्समा, च्याट बक्समा अनि उता आफ्नो साथीको इनबक्समा पनि डिलिट हुनेछ। जस्तै हामीले रिमुभ फर एभ्री वानमा क्लिक गरौँ। अब यहाँ माथि पर्मिसन मागिरहेको छ, रिमुभ फर एभ्री वान पक्का हो तपाईँ रिमुभ गर्न चाहन्छु भनेर माथि चाहिँ सोधिरहेको छ। रिमुभमा गर्नुहोस्। रिमुभमा क्लिक गरिसकेपछि तल देख्न सक्नुहुन्छ के आएको छ, you remove our message भनेर लेखाएको छ भने तपाईँको उता साथीको इनबक्समा पनि चेक गर्दा हुन्छ, त्यहाँ भनेको this message delete by your friend भनेर सायद लेखेको हुन्छ। यो चाहिँ हालसालै मात्रै नयाँ अपडेट आएको छ र एकदमै कतिपय साथीहरू अब फेसबुकमा कुरा गर्दै गर्दाखेरि अब साथीभाइहरू चाहिँ होइन नाना थरीका कुरा, चाहिँदो नचाहिँदो कुरा गरेका हुन्छन्। अनि त्यसलाई चाहिँ अब यसो बाज्ने अनि कुनै अब त्यस्तै आफ्नो मेसेजको चाहिँ पछि आफूले के कुरा गर्यो त्यसको आत्मग्लानि भएर चाहिँ त्यो चाहेर चाहिँ रिमुभ गर्नु खोज्यो भने चाहिँ यता आफ्नो इनबक्समा मात्रै चाहिँ रिमुभ हुन्छ र उता साथीकोमा चाहिँ रहिरहने हुनाले अहिलेको अवस्थामा भनेको एकदम राम्रो अपडेट आएको छ। अवश्य पनि यस भिडियोलाई हेरेर एकचोटि तपाईँले पनि प्रयोग गर्नुहोस्, सायद तपाईँलाई पनि केही सहयोग मिल्नेछ। यदि यो भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला आफ्नो, ताकि सेयर गर्नुभयो भने आफ्नो साथीहरूले पनि हेर्न सक्नुहुनेछ र यस टेक्निकको बारेमा चाहिँ सबैले जान्नु मौका पाउनुहुनेछ।